उ भन्छे, "म लेख्न चाहन्थे कापीका पाना भर्ने गरी, आफ्ना ठेला परेका हातमा अझै ठेला उठ्ने गरी। मनका ती कुण्ठित र अव्यक्तित कुराहरू म भन्न चाहन्छु सुन्ने जति सबैलाई रुवाउने गरी।" उ भन्छे, मेरो कुरा सुन्दा बेतुक्का गफ दिएझैँ लाग्ला, तर मेरो सिङ्गो मन कापीमा साँच्चिकै उतार्न चाहन्छु। दिनकै एउटा पाना भए पनि लेख्न चाहन्छु। उराठलाग्दो र तड्पाइरहने यो जीवनलाई बिर्सेर आफ्नै कल्पनामा रम्न र झुम्न चाहन्छु। दुई पल ठहरिएर ऊ फेरि भन्छे, "मैले लेख्ने अरे। कहिले आमालाई सन्चो भएपछि लेख्छु, कहिले आफ्नै परीक्षा सकिएपछि लेख्छु, कहिले फ्याक्ट्रीमा कामको चाप अलि कम भएपछि लेख्छु। लेखौला नि, गरौला नि भन्दा भन्दै आधी उमेर नै गइसक्यो मेरो त। सायद अर्को जुनी छोरा भएर जन्मेपछि मात्र लेख्नेछु।" ऊ पीडामाथि टल्किने सुन्दर हाँसो हाँस्दै गई, तर म अझै स्तब्ध त्यही नै छु। खुसीमा रमाएर दुई कोस पर उफ्रने मेरो हाँसो अहिले कुजिएको छ। गोडाले उभिन गाह्रो मानिरहेको छ र लाग्थ्यो, मेरो जीवन कति कष्टकर। पीडा लुकाइदिने उसको मिठो हाँसो देखि आफ्ना दुःख बिर्सिने प्रयास गर्दैछु। अब उसले लेख्न नसकेका शब्द म लेखिदिनेछु। उसका हरेक आँसु र हाँसोभित्र लुकेका व्यथा म व्यक्त गरिदिनेछु। सके उसको मात्रै, नसके आफ्नै कथा व्यथा पोखिदिनेछु। तर अझै पनि खै, कुरा गरे कुरैको दुःख भनेझैँ म एउटै दोधारमा छु, सुरु गरौँ पो कसरी? आखिर सुरु गरौँ त गरौँ कसरी? A Working Class Writer by Prakriti Kafle.